Hello everyone, welcome back सबैजनालाई। आज मैले तपाईहरुको लागि रिडिङ टेस्टको लागि चाहिने केही टिप्सहरू लिएर आइसकेको छु। सो भिडियोलाई स्किप नगरी सबैले अन्तिमसम्म हेरिदिनु होला। साथै यो मेरो च्यानललाई सबैजनाले सब्स्क्राइब गरिदिनु होला। रिडिङ टिप्सको कुरा गर्नु पर्दाखेरि नम्बर 1 मा तपाईहरुले रिडिङको टेस्ट दिँदै गर्दाखेरि जस्तै तपाईहरुले पहिला प्यासेज पढ्नुहुन्छ र आन्सर पढ्नुहुन्छ होला, हैन? यदि त्यसो गर्दै हुनुहुन्छ भने त्यो चाहिँ रङ मेथड हो। किन भन्नुहुन्छ भने पहिला हामीले टेक्स्ट पढ्ने अनि त्यस पछाडि क्वेसन्स पढ्ने अनि अप्सन हेर्ने अनि फेरि पनि टेक्स्टमै फर्किनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि सुरुमा पढिएको जुन टेक्स्ट पढेको थियो त्यो टाइम वेस्ट भयो र त्यसले केही भ्यालु राखेन। सो के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीले क्वेसन्स हेर्ने अनि अप्सन्सहरू हेर्ने अनि मात्रै हामी टेक्स्टमा जाने अनि त्यसको आन्सर मजाले खोज्न सकिन्छ, किनकि हाम्रो माइन्डमा क्वेसन्स कमसेकम बसिसकेको हुन्छ। त्यही आधारमा हामीले त्यहाँनिर टेक्स्टमा क्वेसन्सलाई हामीले स्क्यान गर्न सक्छौँ। सो सुरुमा के गर्ने त भन्दाखेरि सुरुमा क्वेसन्स पढ्ने, अप्सन्स पढ्ने अनि त्यसपछि बल्ल टेक्स्ट पढ्ने। अर्को टिप्स के? अर्को टिप्स भनेको चाहिँ हामीले रिडिङ टेस्ट गर्ने बेलामा चाहिँ जस्तै के गर्छौँ, जस्तै एउटा अप्सन्सबाट एउटा वर्ड टिपेर माथि टेक्स्टमा कुदाएर स्क्यानिङ गरेर खोज्ने काम गर्छौँ। त्यसो गर्दाखेरि हामीले राइट आन्सर कहिलेकाहीँ नभेट्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले चाहिँ के गर्ने भन्दाखेरि क्वेसन्स र टेक्स्टमा भएको सिनोनिमस वर्डहरूलाई चाहिँ म्याच गराउनु पर्दछ। हामीले सिनोनिमस वर्ड भन्नाले जस्तै टेक्स्टमा चाहिँ फुटवेयर छ भने आन्सरमा सुज होला। यसरी यस्ता खालको वर्डहरूलाई चाहिँ म्याच गराउनु पर्ने हुन्छ अनि त्यसपछि बल्ल तपाईँको आन्सर पर्फेक्ट बन्छ। र अर्को हाम्रो कमन मिस्टेक्स के हो त भन्दाखेरि हतारमा हामी चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा वर्ड भेट्ने बित्तिकै अप्सन्सलाई एकदमै चुज गरिहाल्ने, त्यो पनि ब्याड हो। किन भन्दाखेरि कतिपय त्यो किन ब्याड हुन्छ, त्यो किन खराब हो भन्दाखेरि त्यो किन खराब हो भने जस्तै क्वेसन्समा उसले अलिकति अगाडिसम्म केही कुरा भनेर तर भन्ने खालको शब्दहरूले चाहिँ उसले त्यसलाई चाहिँ ट्विस्ट हानिदिएको हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि त्यस्ता खालको कुराहरूमा हामी एकदमै ध्यान दिनुपर्छ। जस्तै इक्जाम्पलको लागि जनलाई कफी एकदमै मनपर्छ। जस्तै इक्जाम्पलको लागि जनलाई कफी एकदमै धेरै मनपर्छ र उसले प्रायःजसो दिनमा 2 कप कफी खान्छ, तर आज उसले कफीको साटो जुस खायो भनेर लगाइदियो भने अप्सन्समा दिएको होला जनले आज 2 कप कफी पियो अथवा जनले आज खाएन, यस्तो खालको अप्सन होला, हैन? अनि हामीले हेर्दाखेरि त जनलाई कफी एकदमै मनपर्छ र उसले प्रायःजसो दिनमा 2 कप कफी खान्छ भन्ने अप्सन मात्रै हेरेर तर उसले आज जुस खायो भन्ने खालको अप्सनलाई चाहिँ विचार नगरिकन हामीले आन्सर दियौँ भने त्यस पछाडि आज त उसले कफी खायो कि खाएन, वास्तवमा उसले कफी खाएन। र राइट आन्सर हामीलाई कहिलेकाहीँ के लाग्न सक्छ भने हामीले हतारमा माथि पढेको अनुसारले उसलाई मन पनि पर्छ र 2 कप सधैँ खान्छ भने पछाडि त पक्कै पनि आन्सर चाहिँ हामीलाई के लाग्न सक्छ भने जनले आज 2 कप कफी खायो भन्ने चाहिँ राइट अप्सन लाग्न सक्छ, तर वास्तवमा उसले त कफी खाएन आज। त्यसो भएकोले गर्दाखेरि यस्ता खालको कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै नै ध्यान दिनुपर्ने हुन्छ। सो यस्तै खालको कुराहरूलाई तपाईँहरूले एकदमै ध्यान दिएर अगाडि बढाउनु भयो भने सो यस्तै खालको कुराहरूलाई तपाईँहरूले एकदमै ध्यान दिनुभयो भने चाहिँ तपाईँको रिडिङ टेस्ट एकदमै राम्रो हुन्छ। ब्याकग्राउन्डमा अलिकति नोइज आइरहेको कारणले गर्दाखेरि मैले भिडियोलाई अगाडि धेरै बढाइनँ। मैले तपाईँहरूको लागि प्र्याक्टिसको लागि एउटा क्वेसन्स राखिदिएको छु। सबैजनाले क्वेसन्स एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुहोला, एकदमै ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। जस्तै सिनोनिमस वर्डहरूको मैले धेरै क्वेसन्सहरू राखिदिएकोले गर्दाखेरि एकदमै ध्यान दिनुहोला। त्यसमा तपाईँहरूको लागि एकदमै युजफुल क्वेसन्स जो सिनोनिमस वर्डहरू मिक्स भएको छ, एकदमै केयरफुल्ली आन्सर दिनुहोला र लास्टमा आन्सर दिएको छ। तपाईँहरूको आन्सर र त्यहाँ दिएको आन्सर किजको आन्सरहरू म्याच गरी हेर्नुहोला। तपाईँहरूले आफ्नो तयारीलाई एकदमै राम्रो बनाउनुहोला। पुनः तपाईँहरूलाई म च्यानललाई सब्सक्राइब गर्नका लागि अनुरोध गर्दै तपाईँहरूको लागि यो questions. So all the best.